अनि
ओलीले त भने त मसँग चुनाव लड्न आऊ, पार्टी खोल, मसँग चुनाव लड्न आऊ, मलाई जित्यौ भने आऊ ल।
होइन, त्यही त तिमीलाई भन्छु, तिमीलाई सन्तान कसरी चाहिन्छ म देखाउँछु भन्ने मैले भन्ने त उनलाई सन्तानको यो भने अब मैले हो राजा त पुनर्बहालीको कुरा चाहिँ चुनाव हो भन्दैछ। अनि बगडेले चाहिँ अब यहाँ खसी काट्ने कसरी, सिङ कसरी गर्ने, सिङको पनि सुप यहाँ कसरी खाने म सिकाइन्छु भन्दैला उसले। त्यसरी जाने यो सुझबुझ गरेरै बोले म सिकाइन्छु, तिमीलाई चाहिन्छ भने म सिकाइन्छु, आऊ थुन न भने।
राजालाई
थुन्ने नजरबन्द किन गर्ने, थुन्दै थुन। अनि हत्यारा भने गगन थापाले उहाँ चाहिँ दाई मार्नेहरू यी हत्याराहरूलाई भनेको थिए, थुन न बाबा, म त राज संस्था चाहिन्छ भने थुन, अरूले त थुन भन्दा म त थुन, मूर्ति चोर भनेको थिएँ नि त थुन। कुकुर भुक्या जस्तो गरेर ख्याउ ख्याउ र ख्याउ ख्याउ प्रत्येक दिन प्रत्येक ठाउँमा।
उनले ठुल्ठुला गल्ती गरिसकेका छन् इतिहासमा, अब फेरि अर्को गल्ती गर्ने दुस्साहस गरे भने
होइन, म चाहिँ यस मैले भने चाहिँ तिमी के गर्छौ, मार्ने भए मार, जेल लाने भए लैजाऊ, मैले भनिहालेँ नि।
उनको अस्तित्व नै समाप्त हुन्छ।
हामी पनि त जनतै हो नि, म राजपरिवारको सदस्य होइन, गर न, नत्र यत्रो हुत्ती गर, जे गर्छौ गर, किन समय दिने। त्यस्ता नालायक छन् राजा ज्ञानेन्द्र भनेदेखि मुलुकलाई बर्बाद पार्ने पनि किन राखेर ठोक्देऊ गोली, अध्यादेश ल्याऊ, मृत्युदण्डको प्रावधान राख। यस्तै कुलङ्गारहरू पटक पटक प्रधानमन्त्री उनलाई मात्र भने होइन, अरू नै पनि हुन्।
फेरि राजा भएर नागरिकलाई रैती बनाउँछु भन्ने जुन सपना छ त्यो कहिले पनि पुरा हुँदैन। त्यो किसिमको अभिव्यक्ति दिएका छन् उनले।
होइन नि, भन्ने त त्यही हो, उनको ठाउँमा र त्यस्तो बुद्धि आयो मैले नआउने, आयो भने मैले रोकेर रोक्ने होइन भन्ने हो उनलाई। नामै उहाँ माओवादी राखेको छ उहाँ पुष्पकमलले, माओको नाम चाहिँ कहिले लिँदैन यस्ता लाछीहरू। आतङ्ककारी भन्ने शेरबहादुर देउवा, उनको गृहमन्त्रीले एक हातले पैसा लैजाऊ अर्को हातबाट चाहिँ उहाँ टाउको ल्याऊ भने होइन र।
हो,
अनि आतङ्ककारी यिनीहरूले भने, उनीहरूसित कुरा गरे भए भेटे भए यिनीहरू हामीलाई थुन्थे। आतङ्ककारी त यिनीहरू हुन्, यी काङ्ग्रेस एमाले हुन्। आतङ्ककारी भने पछि कुम जोडेर हिँडे कि आतङ्ककारी भन्नुहुन्थ्यो, यो त हाम्रो गल्ती रहेछ, बस।
टाउको मोलमोलाई गरे त्यति बेला होइन।
अनि होइन त्यो त जनयुद्धै रहेछ भने नि हुन्छ। नालायकहरू अहिले पनि जनयुद्ध भन्दैनन् काङ्ग्रेसहरू, जनयुद्धै रहेछ, हामीले त गल्ती गर्यो भने हुन्छ बाबा।
अबको 3 महिना भनेको अहिले हामी चैतमा छौँ, वैशाख जेठ असार, यो 3 महिनामा
साउनको वर्षा सुरु हुने अगाडि
भनेको 4 महिनाभित्रमा परिवर्तन भइसक्ने सम्भावना प्रबल छ।
अति छ, प्रबल मात्र नै होइन अति छ आन्दोलन।
भनेको बङ्गलादेश जस्तो अवस्था नेपालमा आउन सक्छ।
बङ्गलादेश जस्तो आउन सक्छ कि श्रीलङ्का जस्तो आउन सक्छ, तर कुनै अब एउटा न एउटा एक्सक्युज के एक्सक्युजै भएन भने यस्तै। अब यहाँ भन्यो राजालाई नजरबन्द भन्यो भने ए राजा भने एउटा मुद्दा पाए, त्यो अहिले कुन मुद्दाले जाउँ अन्तिममा चाहिँ सलाई कोर्दा फिल्मको कहाँबाट सुरु हुन्छ भन्ने कुरा आयो।
कहिलेसम्म चाहिँ यो माहौल छ नि जुन अहिले देखिएको, यो माहौलले परिवर्तन कहिलेसम्म ल्याउँछ र यो कहिले चाहिँ परिवर्तन हुन्छ, तपाईँले देखेको चाहिँ के हो?
जुन किसिमको माहौल बन्यो त्यो सबैलाई हेर्दाखेरि यो असार साउन कट्दैन भन्ने कारण के हो?
82को
आदित्यनाथले त पटक पटक राष्ट्र संस्था चाहिन्छ नेपालमा आउँछ भन्दैको हो, सबैलाई थाहा छ। दिल्लीबाट वरिष्ठ नेताहरूले भेटेका छन्।
राजा ज्ञानेन्द्रलाई
बस पुष्पकमलदेखि अघि नै भने नि, यी पुष्पकमल सबै यी वामपन्थी भन्नेहरू, माओवादी भन्नेहरू, बादलदेखि लिएर सबैजना है, उहाँ वर्षमान पुनदेखि सबैजना। हिजो चाहिँ उहाँ भट्टीमा जानुपर्ने यिनीहरूलाई र सित्तीमा खानुपर्ने, आज हाम्रा आउँदैछन् है भरे भनेर यहाँ रेकी गऱ्यो ओऱ्यो अनि गयो त्यहाँ खानु पर्थ्यो। अहिले त यहाँ ब्लू लेभल बाहेक अरू रुच्दै नरुच्ने। आर्मीले चाहिँ युक्रेनबाट हामीले पाठ सिक्नुपर्छ भन्ने खालको त्यो अभिव्यक्ति आयो नि त।
हो
अब पाठ सिक्नलाई जता व्याख्या गरे नि हुन्छ, आन्दोलन हुन्छ हगि।
भनेको
अनि यहाँ नयाँ किसिमको सिचुएसन भड्क्यो भने सेना आउँछ त्यो बेलामा। नयाँ किसिमको भने अब नजरबन्द गर्यो के भयो राजालाई भनेर केही कुरा आयो भने बेर छैन। 46 सालपछि पनि आतङ्ककारी भनेर काङ्ग्रेसले यसै गरी बोल्थ्यो, एमाले यसै गरी बोल्थ्यो, बैलगाडाबाट अमेरिका पुगिन्छ भने हो नि त राज संस्था हट्ने मान्छे।
ओलीले
अहिले के त्यसबारे जवाब छ?
जस्तो हिजो वामदेव गौतमले के बोलेछन् भने राजा आयो भने हामी जेल जानुपर्ने हुनसक्छ है, हामी जेल जान सक्छौँ भन्ने किसिमको, त्यो किसिमको डर छ उनीहरूमा।
वामदेव गौतमको विगतमा हेरे हुन्छ, विगतमा राजा टिका लाउनु किन गएको तिमी भन्दाखेरि होइन किन नलाउने, मन्त्री भइसकेपछि त जानु पऱ्यो नि भने यिनले। पछि पार्टी यिनीहरूले फुटा हुन् होइन। अनि पछि चुनाव हार्दा हार्दा हत्तु भएर ताननीय भएर गए। अनि अप्पर हाउसबाट पनि उहाँ समेत के अरे अप्पर हाउसबाट पनि म राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री हुन पाउँछु भने यस्ता लोखर्केहरूको कुरा गरेर हुन्छ।
संशोधन गरेर प्रधानमन्त्री,
विदेशीको बुझ चढेरै आयो, यो भन्नलाई केही गाह्रो छैन।
यो गणतन्त्र, यो व्यवस्था नेता।
व्यवस्था गणतन्त्र त यो बढी युरोपियनले ल्याइदिया हो, यसमा कुनै वरिष्ठ अधिवक्ता हुनु पर्दैन है। मैले सब वरिष्ठ अधिवक्तालाई भनिदिए हो, जानेको छु मैले, यस्ता कुरा तिमीहरूलाई पढाउन सक्छु। अनि वरिष्ठ अधिवक्ता को हो भने तपाईँहरूले 5-7 जना जो नाम सुन्छ उनीहरूलाई भने ठुलो स्वरमा एकैचोटि बोल्नेदेखि लिएर संविधान बनाउनेमा जो जो गएको थिए राधेश्याम र पुष्प भूषाल र बिडारीहरू यी सबलाई भनिदिए मैले। यो त मैले नै जानेको छु। तर फिल्डमा छन् भन्दैमा सबै आर्थिक क्षेत्रमा सबै मैले ढाक्न सक्छु भन्यो भने भुत्रो भनेर मै भनिदिन्छु। तिमीहरूले गरेर यो भाव तिमीहरू भने विदेशी शक्तिले होइन, तिमीहरू बाध्य भएर तिमीहरूले पनि मान्यता दिनुपर्ने आउँछ त्यो बेलामा। आजको राजा ज्ञानेन्द्र होइन, छिछि र दूर दूर गर्ने ज्ञाने चोर भने बेलाको 7-8 वर्ष अगाडि त्यो बेलाको चिनले सी जिनपिङै हुँदाखेरि 3-3 पटक यिनलाई किन आमन्त्रण गर्यो? गण्डक र कोशी बेचुवा भन्थ्यो कङ्ग्रेसलाई होइन। अब उनीहरू अहिले त्यो चुक्क बोल्दैन। अब महाकाली कसले बेच्यो अरूले भन्दाखेरि कहाँ बेच्या हो भनेर त्यतिसम्म भन्दैन, बेच्या होइन भनेर भन्दैन। उनकोमा म टिप्पणी गर्न अहिलेलाई आवश्यक ठान्दैन। पक्का छ राज संस्था फर्किने चाहिँ माहौल एकदम चर्किएको छ।
हजुर।
टेलिभिजन सोमा एङ्कर भएका वा टक सोवालाहरू अहिले पाएपछि अनि अहिले चाहिँ उनीहरू कहाँ गएको देख्छु। उनीहरू पनि अर्को छ, हिजो उनीहरूले जुन जुन मुद्दा उठाउँदैन थिए, गणतन्त्रको बारेमा प्रश्नै गर्दैनथे, अनि यो सङ्घीयता यो के यो फाप्ला र भनेर प्रश्न गर्दैन थिए, राजाको पुनर्बहाली होला भन्न गर्दैन थिए। अहिले बेरोजगार भए अहिले चाहिँ चलाइरहेको छन्, यही प्रश्न सोधेका छन्। सबलाई चिन्छु म चाहिँ होइन, अहिले छैन नि त यो होइन। यस्तो गणतान्त्रिक मुलुकमा को मूर्ख रहेछ बा, राज संस्था चाहिन्छ भनेर पनि इन्टरभ्यू लिनु पर्थ्यो। तिमीहरूलाई सिकाएको त्यसैले अहिले बेरोजगार भएर हल्लिएर चाहे आधा अङ्ग्रेजी आधा नेपालीमा सोध, चाहे जेल लाएर कपाल सधैँ कालो बनाएर हेर, तर तिमीहरू सबलाई भने हो राजाले चाहिँ मुलुकलाई नोक्सानी हुने गर्दैनन् भन्ने। पैसै कमाउने भए त यिनी विद्युत चौधरीभन्दा धनी भइहाल्थे। मैले राजनीतिक कुरा गर्छु, राज संस्थाको पुनर्बहालीको कुरो त उहाँ 63देखि नै गरे, संविधान आएदेखि नै गरे।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रमहरूमाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त हामी यति बेला उपस्थित भएका छौँ। स्क्रिनमा देख्न सक्नुहुन्छ तपाईँहरूले अत्यन्तै धेरै रुचाउनुहुने व्यक्तित्व, मिडियामा अलिक कमै देखिनुहुन्छ उहाँ। हामीसँग हुनुहुन्छ प्राध्यापक पी खरेल सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अब यति बेला समसामयिक विषयवस्तुबाटै कुरा गरौँ, किनकि राजनीति अत्यन्तै तातिएको छ। भोलि राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदै हुनुहुन्छ र उहाँको स्वागतको लागि एयरपोर्टमा धेरै सङ्घ सङ्गठनहरूले मान्छेहरू आह्वान गर्नुभएको छ, आउनुहोस् भनेर बोलाउनु भएको छ र त्यहाँ दसौँ हजार मान्छेहरू उपस्थित हुने अनुमान गरिएको छ। राजाको फागुन 7 को सन्दर्भ पारेर, प्रजातन्त्र दिवसको सन्दर्भ पारेर गरिएको सम्बोधन, राजाको जुन सम्बोधन छ र पछिल्लो दिनमा देखिएका राजाका गतिविधिहरू, विभिन्न पार्टीहरू, विभिन्न दलहरू, सङ्घ सङ्गठनहरूले गरेको यो पछिल्लो घटनाक्रमहरू, जुन आन्दोलनहरू छ, यसलाई कसरी हेर्नु भएको छ? के अब साँच्चै राज संस्था पुनर्स्थापित हुने बाटोमा गएको हो? यहाँबाट सुरु गरौँ।
पुनर्स्थापना हुने बाटोमा गएको कुरालाई त अन्यथा लिनै हुन्न, यो पक्का हो। खालि कहिले हो मिति मात्र पक्कै, यो मिति कहिले हो भन्नेमा मात्र यकिन गर्न नसकेको हो।
पुनर्स्थापना चाहिँ हुन्छ। ए अँ हजुर।
अब जहाँसम्म अब भोलिका दिनमा त्रिभुवन विमानस्थलमा अब राजाको प्लेन अब अवतरण हुन्छ होला, के के हुन्छ भन्दाखेरि पक्कै त्यहाँ मान्छे प्रशस्त जान्छन्। अब निषेधित क्षेत्र भन्यो भने सरकारले हार स्वीकारे हुन्छ। अब त्यति बुद्धि त होला, किनभने कुबुद्धिका धेरै घटनाहरू घट्दाले यति त जाने होला भनेर रोक्दाखेरि, अनि अन्यथा भएन, त्यहाँ भायोलेन्स भएन भने भोलि नै त्यहाँ नाइटी लाने होइन। किनभने त्यो अभियान चलाउनेहरूले पनि उनीहरू पनि त राजनीतिक कर्मी हुन गए, राजनीतिक कर्मी हुन गएले बढाइ चढाइ त गर्नै पर्यो होइन।
हजुर।
मैले राजनीतिक कुरा गर्छु, राज संस्थाको पुनर्बहालीको कुरो त उहाँ 63देखि नै गरे, संविधान आएदेखि नै गरे। दुर्गा प्रसाईले मार्सी भात अरूले खुवाउँदाखेरि म त भनिरहेको हो नि, तर यसमा सशक्त किसिमले अगाडि बढेको अभियानकै रूपमा लगेको मान्छेलाई पनि त्यहाँ विश्वासमा लिएर जान सकेको त फेरि दुर्गा प्रसाई नै हो नि। हामी त कोही न कोहीले हो, पहिला गरेँ भनेर त भएन नि त होइन। पहिला मैले यस्तो गरेको थिएँ उहिले भने भने त केपी ओली, शेरबहादुर देउवा होइन, माधव नेपाल, बाबुराम भट्टराई भन्यो नि त होइन।
उनीहरूले मैले यसो गरेँ भने बाबुरामको त केही अरू यहाँ सन्दर्भबाट बाहिर झाला उनको विशेष ओहो भन्ने त केही होइन नि।
हजुर
कोही कोहीले भन्छु सुन्छु त्यहाँ के रे भने एसएलसी र आइएससीमा बोर्ड फर्स्ट ल्यायो भनेर, टपर भने आइएससीमा भने बोर्ड फर्स्ट भन्ने थिएन, किनभने यस्ता कुरा मलाई कण्ठ छ।
हजुर।
किन उनीभन्दा एक वर्ष अगाडिकै एसएलसी ब्याच हुँ म, उनीभन्दा अगाडि नै मास्टर्स गरेका मान्छे हुँ म।
ए हजुर हजुर
एभभ एभरेज हो ह्युम्यानिटिजमा, एभभ एभरेज। आफू त यही पढ्छु यही गर्छु, किनभने एसएलसीमा 12,000 जतिले एसएलसी जाँच दिँदाखेरि जम्मा 350 जना फर्स्ट डिभिजन।
हजुर।
म पनि राम्रै अङ्क लिएर फर्स्ट डिभिजन हुँ। ह्युम्यानिटिज मै मात्र फर्स्ट डिभिजन एकैजना भइहाल्यो, रोल नम्बर पनि 1।
ए हजुर।
कैयौँ साथीहरूले अहिले पनि रोल नम्बर 1 भनेर बोलाउँछन् है, त्यस कारण थाहा नभए होइन।
हजुर
अनि त्यही हुँदैमा म प्रधानमन्त्री हुनुपर्छ यो गर्नुपर्छ भन्ने होइन, होइन। आफ्नो योग्यता हुन्छ, कम पढेकोले पनि प्रधानमन्त्री बन्न योग्य हुन्छन्, मन्त्री बन्छन्, बन्नुपर्छ होइन भन्ने मान्छे। त्यसैले यो पक्का छ राज संस्था फर्किने चाहिँ माहौल एकदम चर्किएको छ, धेरैले बुझेका छन्।
हजुर
यो बुझिसकेको आभास कहाँबाट पाइन्छ भने अरूले बोल्दा ठुला नेताहरू को प्रतिक्रिया आउँदैन। राजाले गएको फागुन 7 गते दिएको वक्तव्य, फागुन 7 गतेको सन्दर्भमा एक दिन अघि 6 गते, यो पनि यहाँ भन्छु, यहाँ चाहिँ पत्रकार भएपछि त कि बोल्न भएन कि मिलाउनै पर्यो।
हो हो।
अहिले त हलचल मचियो, त्यसले के देखियो भने उनको आत्मविश्वास र अब राज संस्था फर्किन्छ भन्ने उनको आशा पनि धेरै बढ्यो, आत्मविश्वास पनि बढ्यो। यो माहौल चारैतिर माहौल बढेको र मेचीदेखि महाकालीका प्रमुख स्थानहरूमा महिनौदेखि त्यहाँ सङ्गठन विस्तारित भएको छ विभिन्न समूह मार्फत। भनौँ एकछिनलाई दुर्गा प्रसाईको यो यो क्षेत्रमा भन्यो, केशरबहादुर विष्टको यो यो क्षेत्रमा भन्ने छ। अहिले अब केशरबहादुर विष्टको चाहिँ अलिक पछाडि भएको नठाने हुन्छ, उपत्यकामा त छ उनको, उपत्यका भने काठमाडौँ र ललितपुर होइन, आफ्नो जिल्ला त ललितपुरै भयो, काठमाडौँमा जति पनि छ उनको चाहिँ है।
हजुर हजुर
फेरि उनको ससुराली भएर मात्र भने होइन, ससुराली त काठमाडौँ हो, त्यत्रो असन पुरा केन्द्रबिन्दु त त्यही नै हो नि ससुरालीको होइन।
हजुर।
यस्ता र अरू पनि छन्। हिजो कि दुई दिन अघि मात्र अब रत्नकमल वैद्यहरू उहिलेदेखि लागिरहेका हुन् होइन। यहाँको नेवार समुदायमा उनले सङ्गठन गरे। पहिला जुन किसिमको प्रतिक्रिया, सकारात्मक प्रतिक्रिया उनले आह्वान गर्दाखेरि आउँथ्यो, त्यसको अहिले कैयौँ दोबर बढ्यो
त्यो फागुन 7 को सन्दर्भ पारेर जुन वक्तव्य उहाँले दिनुभयो नि 6 गते, त्यो फेरि अत्यन्तै कडा खालको पनि क्या, किनकि त्योभन्दा अगाडि पनि विभिन्न शुभकामना सन्देशहरू विभिन्न आइरहन्थ्यो, तर त्यो किसिमको अब चाहिँ देश अत्यन्तै जटिल अवस्थामा छ, अब पनि अगाडि नबढ्ने हो भने, जनताहरूले साथ नदिने हो भने देशै नरहने अवस्थामा पुगिसक्यो, त्यसकारण सम्पूर्ण देशवासीलाई साथ सहयोगका लागि आह्वान गर्छु भन्ने किसिमको, यसलाई कसरी लिने? यो त अत्यन्तै अत्यन्तै खरो छ नि यो, होइन?
होइन। आत्मविश्वास भनिहालेँ मैले, झन् बढ्यो। यही खालको सन्देश पुस 27 गते आउनेवाला थियो, तर त्यसमा चाहिँ सूक्ष्म रूपले मात्र त्यो प्रस्तुत गरियो अन्तिम समयमा, नत्र पुस 27 गते नै आउनेवाला थियो।
ए यो पुस 27 मै आउने थियो।
यो मेरो जानकारीमा छ, यो जति पनि जानकारीमा भएर यहाँ सुनाएको हो है।
ए
अनि किन आएन त त्यसरी, अर्कै किसिमले आउने भनेर सुनेको थिएँ भनेको थिएँ, आउनु त आयो सूक्ष्म किसिमले। हेऱ्यो भने अहिले पछाडि फर्केर हेऱ्यो भने त त्यहाँ थाहा भइहाल्छ। यो बेला पारेर आयो र उनी भारतका उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथले उनलाई आमन्त्रण, सपरिवार आमन्त्रण गर्दा जाँदाखेरि गरेपछि उनी त्यहाँ जाँदा 12 रात त्यहाँ बसेका।
आदित्यनाथ।
अनि 12 रात भन्नु मैले जोड किन दिएँ भने सी जिनपिङ 24 घन्टा नबस्या, 2 दिन राजक्रिया भ्रमण भन्न यिनीहरूले भनेका हुन् नि त उहाँ होइन।
हो
सी जिनपिङ नेपाल आउँदा 18 वर्षपछि चिनको राष्ट्रपतिको पहिलो भ्रमण। हुन त चिनको राष्ट्रपतिको भ्रमण त पहिला उहाँ महेन्द्रको टाइममा त अब राष्ट्रपति भन्ने त थिएनन्, प्रधानमन्त्रीहरू सधैँ आएको, राजा वीरेन्द्रको टाइममा सबै राष्ट्रपति प्रधानमन्त्री आएका हुन् नि त।
सर, जस्तो हजुरले भन्नुभयो नि अघि, जस्तो पुस 27 गते आउनेवाला थियो, यही किसिमको वक्तव्य जुन फागुन 7 को सन्दर्भ पारेर 6 गते आयो।
हजुर,
फागुन 7 मा त्यो वक्तव्य आयो। त्योभन्दा अगाडि राजा ज्ञानेन्द्र भारतमा जानुभयो, भारतमा 12 दिन बस्नुभयो, तपाईँले उल्लेख गरिसक्नुभयो, 12 रात 12 रात 13 दिन बस्नुभयो र योगी आदित्यनाथसँग महत्त्वपूर्ण छलफल भयो भन्ने कुरा छ।
12 रात 13 दिन, ऊ अहिले भर्खरै नि उहाँ 19 घन्टा
भनेको योगी आदित्यनाथ त्यसै गरी भारतको के सङ्केत छ यसमा, सकारात्मक सङ्केत छ, समर्थनको सङ्केत छ, त्यसकारण राजाको त्यो किसिमको वक्तव्य आयो भन्ने हो।
होइन। पहिलेदेखि नै यहाँ राज संस्थाको पुनर्बहालको लागि धेरै नेपालीहरूले यो समर्थन दिन थालेका छन्। भित्रभित्र उनीहरूले सर्वे गरेका छन्। त्यो सर्वे गर्नेमा पश्चिमा राष्ट्रहरूले भने ओहो फलानले गर्यो फलानले गर्यो भन्दिनँ म, यो तपाईँहरू जस्तै पत्रकारै भएर मैले भने हो यो चाहिँ।
हजुर।
अनि खालि दैनिकी रूपमा म फुल टाइम करस्पोन्डेन्ट त्यस हिसाबले अथवा रिपोर्टर वा एडिटर नभएमा जति, नत्र मेरो के हैसियत यसमा त, मेरो त सूचनै हो। त उनीहरूले यो माहौल देखिसकेपछि पश्चिमाहरूले पनि उनलाई भेट्न थालेका थिए। अनि भारतीय पक्षले एकचोटि हामी फेरि भेट्न पर्यो भने यहाँ नरुचाउनेले त भारतले बोकेका राजा चाहिँदैन भने कसले भन्छ यो? तपाईँले प्रतिक्रिया कहीँ देख्नुभयो नि गणतन्त्रवादीले, किनभने आउने हो कि क्या हो भनेर अनि तर्स्यो, तर्सेपछि अनि भारतले ल्याएर राजा कसलाई भन्छन्, ए बाबा जाने नहुने भन्ने। यिनका नेताहरू यिनले माने जम्मै उहाँ गएर पाउँ पाउँ भनेर ढोकामा बसेर लौ न दर्शन भेट पाए हुन्थ्यो भने होइन। केपी ओलीले उहाँ भारतको भ्रमण गर्ने त्यत्रो इच्छा प्रकट गर्दा म त्यहाँ गर्छु अनि पहिलो प्रधानमन्त्री मै हुन्छु, महिला प्रधानमन्त्री भनेर आर्जु देउवाले त्यत्रो ताकिदा गर्दा त केही लछारपाटो लागेन नि।
अहिलेसम्म बोलाएको छैन।
त्यसले के देखिन्छ भने उनको महत्त्व नि उनले बुझे, नकार्न त सक्दै सक्दैन, उनले नि खोजेका थिए। तर राजा ज्ञानेन्द्र भारत अथवा आदित्यनाथसँग भेट्न जाने केही समय अगाडि म उता जाँदैछु होइन, अनि उनीहरूलाई चाहिँ म राम्ररी सम्झाउँछु भनेको थिएँ। अनि उता भनेपछि अनि मैले अन्तर्वार्ताहरूमा उनी अब दिल्ली जाँदैछन् भनेको थिएँ, बुझ्नुभयो है।
ए
त्यस कारणले दिल्ली नभए नि कतै दिल्ली नजिक भएछ, होइन होइन, मैले चाहिँ दिल्ली भन्ठानी उता जाँदैछु भने हो उनले, होइन भने आदित्यनाथ रहेछ।
भनेपछि दिल्लीको पनि यसमा त्यो उता भनेको चाहिँ कता हो त सर?
हजुर,
कता हो त त्यो उनले उता भनेको चाहिँ कतातर्फ सङ्केत हो?
भारत भन्ठाने, मैले भारत उता भने भारत भने हो, अनि मैले चाहिँ दिल्ली भन्ठानी अनि निष्कर्ष निकाली।
ए अँ ए
त्यसमा त मेरो के अरे 100% करेक्ट त भएन नि त, मैले दिल्ली जाँदैछन् भनेर कलकललाई अन्तर्वार्ता दिँदाखेरि भनेको थिएँ।
अँ
अनि तर आदित्यनाथसँग रहेछ, मैले यो धेरैचोटि भनेको छु, उहाँ पाहुनालाई पनि गाह्रो हुन्छ, त्यसमाथि लखनऊमा 12-12 रात बस्दा सपरिवार, अनि निम्ता गर्नेलाई पनि पाहुना त्यहाँ होइन, अब उनीहरूले त पुरा हेड अफ स्टेट जस्तै गरेर त्यहाँ सम्मान दिने हो, सधैँ ख्याल गर्नु पर्यो, सेक्युरिटीदेखि लिएर अरू एरेन्जमेन्टदेखि लिएर दुनियाँ।
हो अँ
त्यसै त्यहाँ घाम ताप्नु पनि होइन, नेपालगञ्जकै घामले पुग्छ नि, त्यहाँ लखनऊ घाम चाहिन्छ र जाडा चाहिँदैन नि त। त्यो किन गएको भनेदेखि आदित्यनाथसँग त छँदैछ, आदित्यनाथ त पटक पटक राष्ट्र संस्था चाहिन्छ नेपालमा आउँछ भनिदिएको हो, सबैलाई थाहा छ। दिल्लीबाट वरिष्ठ नेताहरूले भेटेका छन्
राजा ज्ञानेन्द्रलाई
बस। अनि त्यसमा दोबल
अजित डोभाल
हो र दुईजना बा एकजना अमित शाह र राजनाथ सिंह मध्ये कम्तीमा एकजना नत्र दुईजना, त्यसपछि अरू प्रतिनिधिहरू, अरू चाहिँ सरकारी निकायका प्रतिनिधिहरूले भेटेका छन् भन्ने जानकारी छ। अन्त लाग्यो 12 दिन, अनि आज भेट्यो भोलि भरे बेलुका
भनेपछि भारतको ग्रिन सिग्नल छ, स्पष्ट देखियो होइन त अहिले।
होइन। ग्रिन सिग्नल भने यिनै म चाहिँ करे अरूले गाली गर्यो के गरेपछि त म तर्सिने होइन, यी लठुवाहरूले तर्सिने साटो त केपी ओलीकै जी हजुर गऱ्यो भने अब ठाउँमा आयो भने उनले केही दिन्छन् नि, म यहीँबाट भनिदिन्छु नि, होइन र। तर मैले चाहिँ यहाँ के थियो ग्रिन सिग्नल भने के हो त यहाँले भन्नु प्रश्न सोध्नुहोस् अनि म भन्छु।
सिग्नल भन्ने तिमी आउनु पर्यो, त्यस कारणले ल है अब आऊ थपना यहाँ रख आउनु पर्यो भन्यो भने कि के हो, त्यो होइन।
ग्रिन सिग्नल भनेको ग्रिन सिग्नल भनेको मेरो आशयको ग्रिन सिग्नल चाहिँ ल ठिक छ, अब देश अत्यन्तै जटिल अवस्थामा पुग्यो नेपाल, अब तिमी आउनु पर्यो, हामीले गर्नुपर्ने साथ सहयोग समर्थन कसरी गर्न सकिन्छ सम्पूर्ण रूपमा गर्न तयार छौँ भन्ने किसिमको।
मैले सुरुदेखि थाहा पाए अनुसारै र पछिल्लो पटक पनि यही नै भयो, तिमीले हस्तक्षेप यहाँ नगर भनेर भारतलाई भनेको छ। अनि मेरो विचारले त्यो अब व्याख्या पनि गरे होला, यति त पक्का हो, लाइनै यही हो, हराफै दलमा सब तिम्रो पकड छ होइन। यहाँ आम नेपालीहरू चाहिँ उठ्न लागेका छन्, जाग्न लागेका छन्, तिम्रो हस्तक्षेप नगर होइन। र तिमी पनि यदि कन्भिन्स छौ भने उनीहरूलाई तिम्रो प्रभावमा रहेका दलका नेताहरूलाई सम्झाऊ, किन नेपालीले त खोजेको छ यो भनेर उनले पटक पटक भने, यसपटक पनि भनेका छन्। के भने भने सुरुमा यो त मैले पहिला पहिला आफ्नो अन्तर्वार्ता पनि भनेको थिएँ, सुरुमै यो मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि र सोनिया गान्धी कङ्ग्रेस आईको अध्यक्ष सभापति हुँदाखेरि सुरुको दुईटा मिटिङमा अथवा दुई पटक भने त 1-1.5 वर्षको ग्याप थियो, दुवैचोटि उनले राज संस्था गयो अब कसरी पुनर्बहाली हुने होला भनेर गएको आँसु चुहाए पहिलोचोटि।
हजुर।
अनि उनले नि त्यो बुझे, तर उनीहरूलाई साह्रै अप्ठ्यारो परेछ, यो हामीले गलत काम गरेछौँ भन्ने भएर अनि त्यो सुनाएको। त उनीहरूकै प्रयत्नबाट त यहाँ गणतन्त्र आयो नि, यो त त्यसमा उनीहरू र युरोपियन युनियनको है, युरोपियन युनियन वा पश्चिमा भनौँ, अनि पश्चिमाहरूको चाहिँ के भनेदेखि धर्मनिरपेक्ष भयो भने खुला रूपमा गरिब मुलुक अनि हामीले चाहिँ धर्म परिवर्तन गर्न सक्छौँ भनेर भने हो।
धर्मान्तरण गर्न सकिन्छ।
अनि उनले त्यो भन्दाखेरि उनको भाषै यही छ, मैले सुरुमा पनि भने हो, उहिले 7-8 वर्ष अगाडि नै, अहिले पनि। अनि कसरी आउँछ होला अब आउनुपर्ने यसरी भन्दाखेरि जसरी राज संस्था नेपालबाट हट्यो त्यही प्रक्रियाबाट पुनर्बहाली हुन्छ भनेको छ। अनि उहिले त मैले त पहिला पनि भने हो नि, अहिले पनि त त्यसै गरी आउँदैछ भनेर भने हो। अहिले चाहिँ आउँदैछ भने ऊ बेला चाहिँ आउँछ
त्यसै गरी भनेको अर्को जनआन्दोलनबाट होइन त, हिजो जनआन्दोलनले नै फाले हो।
होइन होइन, मेरो अन्दाज है यो चाहिँ तिमीहरूले गरेर यो भाव तिमीहरू भने विदेशी शक्तिले होइन, तिमीहरू बाध्य भएर तिमीहरूले पनि मान्यता दिनुपर्ने आउँछ त्यो बेलामा, तिमीहरूको पनि नोक्सानी छ भने हो यो मनमोहन सिंह र मोदीलाई, चिनलाई पनि भने हो।
ए ए अँ
अनि आजको राजा ज्ञानेन्द्र होइन, छिछि र दूर दूर गर्ने ज्ञाने चोर भने बेलाको 7-8 वर्ष अगाडि त्यो बेलाको चिनले सी जिनपिङै हुँदाखेरि 3-3 पटक यिनलाई किन आमन्त्रण गर्यो? अनि पहिलो भ्रमणमा सेन्ट्रल कमिटीका लिडर्सहरूसित विभिन्न पक्ष दक्षिण एसियाका के कुरा हुन्छन् भने यो नि सोधाइदिन्छु, दक्षिण एसियाका राष्ट्रहरूको बारेमा एफेयर्सहरू के कसो जानकारी त यिनी जति पनि छन् नि, इन्फर्मेसन त आउँछ नि त होइन।
हजुर।
अनि त्यसपछि अर्को भेटमा चाहिँ त्यसको कति केही महिना मात्र जस्तो लाग्छ, 7-8 महिना कतिपछि अनि पोलिट ब्युरो मेम्बरहरूसित भेटेको, त्यसपछि सी जिनपिङसित भेटेको तेस्रोमा चाहिँ। अनि तीनचोटि किन बोलायो त? अहिले नै यहाँ प्रेस चौतारीमा मैले पढाएको साथीभाइ मित्रहरू छन्, प्रेस युनियनमा छन्, थोरै प्रेस सेन्टरमा छन्, देख्दा नमस्ते सर भन्छन्, उनीहरूको कार्यक्रममा बोलाउँदैनन् नि, कहाँ कहाँ किन यो त हो राजावादी भन्छन्। अहिलेको 7-8 वर्ष अगाडिको अनि प्रतिज्ञावादीहरूको प्रतीक, पुरातनवादीको प्रतीक, सामन्तीहरूको प्रतीक राजा ज्ञानेन्द्रलाई कम्युनिस्ट नामै उहाँ माओवादी राखेको छ उहाँ पुष्पकमलले, माओको नाम चाहिँ कहिले लिँदैन यस्ता लाछीहरू। अनि उनीहरू सी जिनपिङले किन निम्ता गरे त भेट्नलाई? जबकि पुष्पकमल दाहालले त प्रधानमन्त्री के अरे भए बेलामा भेट्न जाने भने बिचैबाट पठाइदिए नि त, अर्कै प्रान्तमा लगेर पठाइदिए होइन र, जहाँ उहीँ भेट्छु भन्ठान्ने, त्यस्तो होइन नि। उनीहरूले नि यो महत्त्व बुझेका अनि बुझेर आए। अनि यो मैले माओको चाहिँ किन भने अब सबले तै पनि होला र राजा आउलान् र राजाकै नाम किन लिन्छु यो चाहिँ भन्यो, चित्त नबन्ने भोलि ठुलो भाग आउला भनेर यसले नाम ल्यायो भन्ला नि होइन, यही त हो नि होइन। त उनले के उनले महत्त्व बुझे, यिनीहरूले माओको नाम कहिले लिँदैनन्, बोले बेलामा म आओ भनेर कहिले ल्याए सुन्नु भए देखाउनुहोस् है मलाई क्लिप प्लिज, यहाँहरूलाई हात जोड्छ भने देखेपछि देखाउनु यसरी।
छैन।
ऊ एमाले कम्युनिस्ट मात्र नपुगेर कम्युनिस्ट पार्टी अफ नेपाल भनेर नपुगेर मार्क्सिस्ट लेखेको छ, त्यसले पनि नपुगेर लेनिनिस्ट। र आजसम्म कतिचोटि तपाईँले सुन्नुभयो मार्क्स लेनिस्ट भनेर, हामी कम्युनिस्टसम्म भन्न लाज मान्छन्, विदेशीहरू त भन्दै भन्दैनन्। दसौँ वर्ष अगाडि उहाँ अमेरिकी राजदूत त्यहाँ भेट्न जाने भयो भनेर हत्तपत्त फोटोहरू सब झिके भने होइन लेनिन र उसको भनेर।
सर जस्तो छ नि
त्यसकारण म एउटा के छ भने माहौल यहाँ बन्यो, तिमीहरू कमसेकम इन्टरफेयर नगर भने र तिमीहरूको प्रभावमा रहेका भने प्रो इन्डियन उनीहरूले चाहिँ कोही एजेन्ट बनाएका, कोहीलाई के उनीहरूलाई कृपा गरिदिए, कोहीलाई चाहिँ ल तिम्रो चुनाव क्षेत्रमा यो यतिवटा एम्बुलेन्स दिन्छु, यो हस्पिटल बनाइदिन्छु, यसो गरिदिन्छु भने। अहिले त उहाँ 20-20 करोडको दिन पाइन्छ, कोहीलाई सोध्नै नपर्ने, केही गर्नै नपर्ने होइन। सूर्यबहादुर थापा टाइममा गरे, बढाउँदै बढाउँदै अहिले 20 करोडमा पुर्याए। त्यस अवस्थामा उनले यसपटक म उनीहरूलाई राम्ररी सम्झाउँछु भनेर गएका, यो मैले आजको मितिमा भने होइन, त्यही बेला भनेको थिएँ, आज फेरि दोहोऱ्याइदिएको। अनि सम्झाउँछु भन्ने कहाँबाट हैसियत आयो त भने हो नि। र अर्को कुरो, अब भोलि एयरपोर्टमा आयो भने थुन्नी सुन्नी के के थुन न भने, थुन्नी नजरबन्द किन गर्ने, थुन्दै थुन।
राजालाई
अनि हत्यारा भने गगन थापाले उहाँ चाहिँ दाई मार्नेहरू यी हत्याराहरूलाई भनेको थिए, थुन न बाबा, म त राज संस्था चाहिन्छ भने थुन, अरूले त थुन भन्दा म त थुन, मूर्ति चोर भनेको थिएँ नि त, थुन, मूर्ति कहाँ कहाँबाट चोर्याएर चाहिँ के छ कारवाही गर, 2 नम्बरी धन्दा गरेको छ भने कारवाही गर। तर सिरियसली कुरा गर्दाखेरि 250 वर्ष भयो, पहिला 235-40 वर्ष भनौँ आन्दोलन हुँदाखेरि 235-40 वर्षसम्म पृथ्वीनारायण शाहले शोषण गरेको नेपालमाथि, शोषण गरेर आर्जन गरेको सम्पत्ति हुँदै हुँदै महेन्द्रले कमाएको, वीरेन्द्रले कमाएको, पम्फादेवीले कमाएको होइन, यिनले मूर्ति बेचेर कमाएको सबै मूर्ति चोरेर बेचे, पैसा बेचे मात्र भयो भने त सागर राणै भयो नि त होइन। यहाँ सागर राणा त उनी त उहिलेदेखि ह्यान्डिक्राफ्टमा छन्, मूर्ति पनि त बेच्छन् नि होइन। त्यसैले मूर्ति बेच भने मूर्ति चोर। त्यहाँबाट आउँदाखेरि टप 10 जना नेपाली धनाढ्य नेपाली भन्दाखेरि नाम आउँदैन, विनोद चौधरीले यहाँ नभा जुङ्गा ताउलाएर हिँडे हुन्छ, राजा ज्ञानेन्द्र त छैन नि। यस्तो दुष्प्रचार गरेर आएका यस्ता र विदेशीको बुइ चढेरै आओ, यो भन्नलाई केही गाह्रो छैन।
यो गणतन्त्र, यो व्यवस्था, नेता,
व्यवस्था गणतन्त्र त यो बढी युरोपियनले ल्याइदिया हो, अनि अरू काम कारवाहीको लागि त भारतबाटै गरे, भारतकै बुइ चढ्या हो। र 62 सालको मङ्सिरमा ढाका सम्मेलनमा भुटान जस्तै तिमी बस, तिमीलाई पनि सजिलो हुन्छ, हामी पनि हेर्छौँ, हाम्रो पनि सुरक्षाको दृष्टिले त्यो राम्रो हुन्छ भनेदेखि उनले नमानेको कारणले त्यही दिन उनी दिल्ली गए। मनमोहन सिंह एक एक घन्टामा पुगे, उहाँ उत्रेको एक घन्टाभित्र रका चिफहरूलाई बोलाएर यी दलहरूलाई मिलाउनु, अब नेपालमा परिवर्तन ल्याउने भने हो। यो मैले फेरि यो आज भने होइन, उहिलेदेखि भने हो आएकोमा।
त्यसपछि यो परिवर्तन आयो।
अहिले त अरूले नि पत्याए हो रहेछ भन्ने भए, जहिले पनि यहाँ बुद्धि चाहिँ पुच्छरमा हुने हामी नेपालीको भएले अहिले आएर भएन। अनि यिनले नदी नाला बेच्दैनन् भन्ने भयो, यिनीहरू कम्प्रोमाइज मात्र गर्ने, यी जम्मै कम्युनिस्टहरू भन्ने पछिका कम्युनिस्ट त जन्मेकै थिएनन्, के कुरा गर्ने र केपी ओली जम्मै यिनीहरूका गुरुबाहरू पनि गण्ड गुरुबाहरू भने उनीहरू अगाडिका पुष्पक लालदेखि सबैजना साना प्रधानहरू जम्मै मनमोहन अधिकारीहरू सबैले गण्डक र कोशी बेचुवा भन्थे कङ्ग्रेसलाई होइन। अब उनीहरू अहिले त्यो चुक्क बोल्दैन। अब महाकाली कसले बेच्यो अरूले भन्दाखेरि कहाँ बेच्या हो भनेर त्यतिसम्म भन्दैन, बेच्या होइन भनेर भन्दैनन्। त नदीनाला बेच्ने। अनि राजा ज्ञानलाई पछिल्लोचोटि चाहिँ यो 72को संविधान आइसकेपछि यिनीहरूले संविधान चाहिँ रोक्न खोजेको, उनीहरूलाई अझ भुटान बनाउनु प्रयास दिल्लीको मोदी सरकारको, त्यो बेला यो हुन नपाएकोले संविधान नरोकेकोले, संविधान नरोकेमा युरोपियन युनियनको बलले हो है, बाइ the way सुशील कोइराला भनेर धाक लाउनु पर्दैन। उनले जसरी भए नि यहाँ पनि।
ए
अनि नेपाली कङ्ग्रेसभित्रका विभिन्न दलका एनजिओ आइएनजिओबाट फाइदा उठाएका बुद्धिजीवीहरू अनि उनीहरूले हुँदैन है ढिला भयो भने त फेरि आउँछ यहाँ, त्यो गणतन्त्र जान्छ इत्यादि भनेपछि अनि रातारात पास भयो, नत्र हुनेवाला थिएन।
अँ उहुँ, उहुँ,
अनि यही जयशङ्कर त आयो नि, सचिव थिए त्यो बेलामा होइन, इत्यादि भएको।
उहुँ,
अनि राजालाई चाहिँ यो संविधान यसरी आयो, तपाईँलाई नि फाइदा हुन्छ, हामीलाई नि फाइदा हुन्छ, मेरो भाषामा भने यो मैले चाहिँ छोटकरी बुझाउनलाई लामो समय लाग्ला भनेर। त्यसकारण नागरिकता बिलमा तपाईँले सहयोग गर्नुपर्छ भने पछिल्लोचोटि पनि भने है, यो 4-5 महिना अगाडि यिनी बागडोगरा गएको थिए, बागडोगराबाट डोबलले बोकेर ल्यायो हो मिलिट्री एयरक्राफ्टमा दिल्ली राति।
उहुँ, उहुँ, उहुँ,
अनि मध्यरातपछि राजा बागडोगरा फर्केर आए। अन्तिम फेरि नागरिकता भने यत्रो गरिसके यिनीहरूले त नागरिकतामा हलचल, अर्को फेरि ल्याएर उनीहरूले एकचोटि फेरि नागरिकता सम्बन्धी नयाँ प्रावधान राखेपछि 20 लाख 30 लाख त मामुली हुन्छ नि त्यहाँ, 10-20 हजार ल्याउनलाई होइन नि, त्यो हो भने त।
उहुँ। ए
अनि त्यो प्रयासमा मानेनन्, यिनले मानेनन्। त्यस कारणले राजाले चाहिँ मुलुकलाई नोक्सानी हुने गर्दैनन् भन्ने, पैसै कमाउने भए त यिनी विदुर चौधरीभन्दा धनी भइहाल्थे, भएन अघि मैले भनिहालेँ, पैसै कमाउने हो भने।
अँ अँ
अब मनमोहन सिंहसित त्यस्तो टक्करले त्यो पनि गयो र त्यो बेला चाहिँ टक्करले तर गए, त्यस्तो उनले रियलाइज गरेका थिएनन्, सत्तै जाला भन्ने ठानेका थिएनन् भनेर कसैले भन्छन् भने पछिल्लोचोटि नागरिकताको कुरा गर्दाखेरि माने भए हुन्थ्यो। अहिले पनि भुटान बन्नको लागि तिनवटा कुरा हो, त्यो तिनवटामा एउटा मात्र मान्यो भने मान्छ उसले, किनभने उनीहरूले के भन्छन् 75 वर्षपछि एउटा कुरा मान्यो, अब छोरा अर्को उत्तराधिकारीको टाइममा एउटा मान्छ, अर्को 50 वर्षमा त जम्मै कुरा भइहाल्छ नि भनेर भन्थे, त यसमा उनी मान्दैनन्।
ए अँ।
त्यहाँदेखि राष्ट्रियताको कुरामा अब्बल दर्जाका पृथ्वीनारायण, राजा महेन्द्र र ज्ञानेन्द्रै हुन्। अनि एउटा गुण हो भने अर्कोमा हरमा हुन्छ भन्ने छैन। मैले मेरो विषयमा जानेको छु, अर्को विषय मैले जानेको छु र
सर, तर राष्ट्रियताको कुरा गर्दा तपाईँले पृथ्वीनारायण, महेन्द्र, ज्ञानेन्द्र भन्नुभयो, तर यी नेताहरू पनि आफूलाई त बडो राष्ट्रवादी भन्छन् नि।
होइन भन्न सबलाई छ, अब हो कि होइन प्रमाणले भने हो भने हो, नत्र भने यिनीहरूले गरे हो।
ए
62को आन्दोलन 63को आन्दोलनमा त्यो बेलाको अखबार हेरे हुन्छ निजी क्षेत्रका साप्ताहिकहरू, त्यो 200-300 जना रत्नपार्कमा ल्याएर गिरिजाबाबु कहाँ सफल हुन्छन् र भने भने थिए नि।
बस्ने बदाम खाने होइन?
अनि यो ढाका सम्मेलनपछि राजा ज्ञानेन्द्रसित जे संवाद भयो मनमोहन सिंह, अनि उनले त्यहाँ इन्स्ट्रक्सन दिएपछि गएको हो। अनि यिनीहरूलाई भेट्न गएको आतङ्ककारी भन्ने शेरबहादुर देउवा, उनको गृहमन्त्रीले एक हातले पैसा लैजाऊ अर्को हातबाट चाहिँ उहाँ टाउको ल्याऊ भने होइन र।
हो।
अनि आतङ्ककारी यिनीहरूले भने, उनीहरूसित कुरा गरे भए भेटे भए यिनीहरू हामीलाई थुन्थे। आतङ्ककारी त यिनीहरू हुन्, यी काङ्ग्रेस एमाले हुन्। किन तपाईँ हामीले उनीहरूलाई पत्रकारकै नाताले भेटे भए पनि समाउ यसलाई किन हो भनेर सेनालाई आँखा सन्काउँथ्यो लान्थ्यो होइन र। आतङ्ककारी भने पछि कुम जोडेर हिँडे कि आतङ्ककारी भन्नुहुन्थ्यो यो त हाम्रो गल्ती रहेछ, बस।
टाउको मोलमोलाई गरे त्यति बेला होइन?
अनि होइन त्यो त जनयुद्धै रहेछ भने नि हुन्छ। नालायकहरू अहिले पनि जनयुद्ध भन्दैनन् काङ्ग्रेसहरू, जनयुद्धै रहेछ हामीले त गल्ती गर्यो भने हुन्छ बाबा होइन, त्यो पनि भन्ने हिम्मत छैन।
अँ अँ
भन्दाखेरि अरूले खेले योभन्दा अरू व्याख्या गर्दैन। र कुनै पनि नेता भने तपाईँले अलिअलि चिनिया नेता उसको हैसियत हिजो र आज के हो? केपी ओलीको कोर्टको सङ्ख्या मात्र मैले अस्ति भर्खर यहाँ कहीँ उनीहरूकै कार्यक्रममा भनेको थिएँ, अब 35 वर्ष दुई ठाउँमा फुल टाइम काम गरे मान्छे हो, मेहनत गरे हो, फेरि त्यो नियमले दिने ठाउँमा गरे हो। फेरि यहाँ नियम मिले कि मिलेन भन्ला नि, यहाँ लठुवाहरू यहाँ लोकसेवा र नेपाल सरकार र अरूले नियम मिलाएर स्वीकृति लिएर दुई ठाउँमा एउटा पत्रकारिता एउटा अध्यापन गरेर आएको मान्छेको अब यहाँ केपी ओलीको कतिवटा कोट छ र मेरो अहिले रेडिमेड त्यतिका कोट छैन, मेरो हैसियत छैन। उनको त विगत भन्दा नि मेरै केही राम्रो। अनि पछि पनि आर्जन देखिने कर तिरेको देखिने बाट त मेरो त्यो हैसियत छैन, उनको कहाँबाट आयो अरे? अनि उनले कहिले यो कसरी हुन्छ यहाँ म देखाउँछु, म आउँछु भन्दैमा आउने हो र, हामी यहाँ चुनाव लडेर आऊ म देखाउँछु भन्ने।
अनि
ओलीले त भने त मसँग चुनाव लड्न आऊ, पार्टी खोल, मसँग चुनाव लड्न आऊ, मलाई जित्यौ भने आऊ ल।
होइन, त्यही त तिमीलाई भन्छु, तिमीलाई सन्तान कसरी चाहिन्छ म देखाउँछु भन्ने मैले भन्ने त उनलाई सन्तानको यो भने अब मैले हो कसरी भन्नु, मैले म कुरा एक थोक छ कुरा अर्को। संसारमा कहीँ पनि राजा त पुनर्बहाली गरेको छ, चुनाव हो भन्दैछ, अनि बगडेले चाहिँ अब यहाँ खसी काट्ने कसरी, सिङ कसरी गर्ने, सिङको पनि सुप यहाँ कसरी खाने म सिकाइन्छु भन्दैला उसले। त्यसरी जाने यो सुझबुझ गरेरै बोले म सिकाइन्छु, तिमीलाई चाहिन्छ भने म सिकाइन्छु आऊ भने। यो कुरा आग्रा र गाग्रा कुरो गर्नु बेकार बेतुक। अनि बलियो भएकोमा आफू सत्तामा रहेको बेला यसै गरी पञ्चायतको टाइममा नि यसै गरी बोल्थे पञ्चहरू। 46 सालपछि पनि आतङ्ककारी भनेर काङ्ग्रेसले यसै गरी बोल्थ्यो, एमाले यसै गरी बोल्थ्यो। यही केपी ओलीले संविधान सभाको चुनाव हारेर हत्तु भएपछि पुष्पकमल दाहाललाई रात दिन गाली गरेर अनि उनी पोलिटिकल सर्कुलेसन उनले कायम गरे। हेरे हुन्छ त्यो बेलाका। अहिले क वर्गका साप्ताहिक, क प्लसका साप्ताहिक भनिने जुन छन्, प्रेस काउन्सिलले त त्यो आर्काइभ राखेको छ, हेर्नु, रात दिन त्यही गाली गरेर हिँड्ने। अहिले चाहिँ यहाँ गणतन्त्रको कुरो साँच्चीकै मैले त हिजो यो बोलेँ, अहिले यो मैले गल्ती गरेको छु, जस्तै मैले बोलेँ भने यो चाहिँ मैले मिलाइनँ, यो चाहिँ चुकेछु भन्ने नि त। नत्र यहाँ त व्यापक त्यो भनाइ नै छ नि, बैलगाडाबाट अमेरिका पुगिन्छ भने हो नि त राज संस्था हट्ने मान्छे।
ओलीले
अहिले के त्यसबारे जवाब छ? त्यस कारणले यस्तै कुलङ्गारहरू पटक पटक प्रधानमन्त्री उनलाई मात्र भने होइन, अरू नै पनि हुन्, अरू पनि छन्।
होइन, उनले त एकदम कडा अभिव्यक्ति दिए कि प्रधानमन्त्री ओलीले त अब चुनाव लडेर आऊ त भनिहाले, त्यसपछि फेरि राजा भएर नागरिकलाई रैती बनाउँछु भन्ने जुन सपना छ त्यो कहिले पनि पुरा हुँदैन, त्यो किसिमको अभिव्यक्ति दिएका छन् उनले।
त्यस्तो भएर होइन भन्ने त त्यही हो, उनको ठाउँमा र त्यस्तो बुद्धि आयो मैले नआउने, आयो भने मैले रोकेर रोक्ने होइन भन्ने हो उनलाई, बुझ्यो? आयो भने मैले रोकेर रोकिँदैन। त्यस कारणले अहिलेसम्म सास छैन्जेल आस भइन्जेल भनुला भनेर। अनि एउटा के देख्यो भने नेताहरूमा यो गिरिजाप्रसाद कोइरालाको पालदेखि अहिलेसम्म म प्रा डा प्लानिङ कमिसनमा जाने, राजदूत बन्ने इत्यादि, नोमिनेटेड बन्छु, म लयर वरिष्ठ अधिवक्ता, म अरू जस्तो 4-5 वरिष्ठ अधिवक्ता होइन, हामीले यहाँ पढाए उहाँ पढाए यतिलाई गरी भन्छन् नि। उनीहरू त्यहाँ गएर तोम शरण, उहाँ रामचन्द्रको खराउमा भरतले सधैँ शिर स्पर्श गर्थे नि त उनले। यिनीहरू पनि त्यही प्राडा भन्यो, मलाई रजिस्ट्रार बनाइदिनुहोस्, मलाई रेक्टर बनाइदिनुहोस्, मलाई फलाना ठाउँमा यो बनाइदिनुहोस् भनेर सबजना यहाँ आउँछन्, मै पो गतिलो रहेछ त एकदम भन्ने भएर यिनीहरूमा चाहिँ त्यो के भन्ने एरोगेन्स आएको हो।
सर यो अत्यन्तै महत्त्वपूर्ण छ क्या नेताहरूले, किनकि शीर्ष नेताहरू एमालेको अध्यक्ष प्रधानमन्त्री पनि ओली हो नि त, अनि माओवादीको अध्यक्ष पूर्व प्रधानमन्त्री अब पनि हुनेवाला प्रधानमन्त्री प्रचण्ड, उहाँहरूले भनेको यो अभिव्यक्ति छ नि, प्रचण्डले पनि त्यसै भन्नुभएको छ। किनकि यो महत्त्वपूर्ण के कारणले छ भने उहाँहरूसँग ठुलो जनमत छ र त्यो जनमतलाई पनि कुनै न कुनै किसिमले राज संस्थावादीहरूले अथवा राजाले प्रभावित गर्नुपर्छ, उहाँको पक्षमा ल्याउनुपर्छ। प्रचण्डले पनि के बोल्नु भएको छ भने त्यस्तो लोकप्रिय छु जस्तो आफूलाई लाग्छ भने आउनुहोस्, पार्टी खोल्नुहोस्, चुनाव लड्नुहोस्।
होइन, मैले यस्ता फटाहरूलाई अहिले जवाफ दिएँ र यसबारे धेरै अरू टिप्पणकारहरूले नि भनिसक्नु भएको छ। अनि मैले नदोहोऱ्याए मेरो आशय म समष्टिमा अघि भनिहालेँ। मुख्य कुरो तपाईँ हामीले बोल्दा हामीभन्दा अझ माथिल्लो स्तरका प्रतिष्ठाको हिसाबले उनीहरूले बोल्दा यिनीहरू नेताहरू रेस्पोन्ड गर्दैनन्। अहिले चाहिँ कुकुर भुक्या जस्तो गरेर ख्याउ ख्याउ र ख्याउ ख्याउ प्रत्येक दिन प्रत्येक ठाउँमा होइन। आजै मात्र म गोर्खापत्रमा पहिलो पृष्ठमा तीन तीनवटा ठुला ठुला हेडलाइन राखेर राजा ज्ञानेन्द्र का विरुद्ध कटाक्ष गरेका छन्। एउटा सञ्चार मन्त्री पृथ्वी सुब्बाले, एउटा केपी ओलीले, अर्को सरकारी अर्को व्यक्तिले, मैले नाम अलि टक्क बिर्सेँ तर स्थान त थाहा छ मलाई, लेफ्ट कर्नर तल बटममा झन्डै एङ्करको लेभलमा हो त्यो। सबै कण्ठ त मेरो काम छैन यिनीहरूको नाम लिएर, मेरो त अरू अध्ययन र अध्यापन गर्ने काम छ।
ए
यो आएको छ एउटा उदाहरण। त्यसकारण आत्तिएको पुष्पकमललाई 48 घन्टा लाग्यो त्यो भन्नलाई, रक्षान भन्नलाई। पत्रकारले त त्यसरी हेर्ने हो, अनि पत्रकारले यहाँ हेर्दैन, अखबार बिक्री भएन के गर्ने, अनि साहुजीको विज्ञापन ब्ल्याकमेल गरेर लिउँ कि बा तर्साएर लिउँ कि बा उसले भनेको कुरो मानु भनेर आएर त भएन नि।
प्रचण्डले त अझ केसम्म भनेका छन् भने उनले ठुल्ठुला गल्ती गरिसकेका छन् इतिहासमा, अब फेरि अर्को गल्ती गर्ने दुस्साहस गरे भने
मैले सोध्छु होइन, म चाहिँ यस मैले भने चाहिँ तिमी के गर्छौ, मार्ने भए मार, जेल लाने भए लैजाऊ, मैले भनिहालेँ नि।
उनको अस्तित्व नै समाप्त हुन्छ,
हामी पनि त जनतै हो नि, म राजपरिवारको सदस्य होइन, गर न, नत्र यत्रो हुत्ती गर न, जे गर्छौ गर, किन समय दिने? त्यस्ता नालायक छन् राजा ज्ञानेन्द्र भनेदेखि मुलुकलाई बर्बाद पार्ने पनि किन राखेर ठोक्देऊ गोली, अध्यादेश ल्याऊ, मृत्युदण्डको प्रावधान राख। यसमा चाहिँ यसमा कुनै वरिष्ठ अधिवक्ता हुनु पर्दैन है, मैले सब वरिष्ठ अधिवक्तालाई भनिदिएँ, जानेको छु मैले, यस्ता कुरा तिमीहरूलाई पढाउन सक्छु।
त्यस्तो लाग्छ भने।
अनि वरिष्ठ अधिवक्ता को हो भने तपाईँहरूले 5-7 जना जो नाम सुन्छ उनीहरूलाई भने ठुलो स्वरमा एकैचोटि बोल्नेदेखि लिएर संविधान बनाउनेमा जो जो गएको थिए राधेश्याम र पुष्प भूषाल र बिडारीहरू, यी सबलाई भनिदिएँ मैले। यो त मैले नै जानेको छु नि, हामीले जान्दै नजान्ने भए यस्ता संविधानलाई त लौटी लगाइदिन्छन् नि। हामीले पनि पढेर नबुझ्ने एउटा संविधान जाओ भनेपछि के चाहिँ बुझ्ने त? मैले जाओ भने चाहिँ के भने कति पन्ना छ र त्यो पढेकै हुन्छ नि त, बिर्स्यो भने पल्टाएर हेर्ने हो नि। तिमीहरूले पनि बिर्स्यो र त्यो वकालत गर्नु भने त पल्टाउँदै पल्टाउँछन्, नत्र भन्ने बेला चाहिँ यी मात्र भन्छन् धारा यति कुरा गर्यो कि धारा यति भनेर काइती कुरा गर्छन्।
पल्टाउने नै हो सबैलाई
आम नेपालीसित धारै भन्नु पर्दैन, संविधानमा यो प्रावधान छ भन्ने हो हामीसित बोल्दा त।
धारा र दफा होइन।
अरूलाई पो यो श्रीमान यो उपधारा यो भन्ने हो, तिनीहरूको बोलाइ देख्नु पनि सुन्नुभएको छ नि तपाईँले, होइन र? त्यस कारणले केही न केही त हामीलाई पनि थाहा छ नि। अनि मैले कहिले कहिले भन्छु तिमीहरूले चाहिँ कति हो भनेर त्यो एलएलबी पढाए बेला बिएल पढाएका छन् कतिले, अनि एलएलबी भन्न गएर त हामीलाई कण्ठ हुँदैन।
हजुर।
संविधान तिमीहरू कोही पनि थिएनौ अहिले हालीमुहाली गर्नेहरू, तिमीहरूभन्दा अगाडि के हो 29 साल 28 साल 29 सालमा 7-7 वटा संविधान त मैले पढाए हो, त्यसैले त यसरी कुरा गर्छु नि त। अनि त्यो संविधानमा कसरी कम्पेयर गर्ने, कसरी कन्ट्रास्ट गर्ने, के के राख्दा के के नोक्सानी भयो भने चाँडो एमेन्ड भयो, सबभन्दा कम एमेन्डमेन्ट अमेरिकाको भने अहिलेसम्म अमेरिका छ, सबभन्दा धेरै संशोधन कसको हुन्छ भन्दाखेरि भारतको भनेको थियो, अहिले पनि त्यही छ। 28-29 सालको नलेजले भनिदियो तिमीहरूलाई अहिले पनि, किनभने कुरा त एउटै हुन्छ नि।
सर, जस्तो मैले ओली र प्रचण्डको उद्धरण गरेँ, काङ्ग्रेसका नेताहरू छँदैछन् विरोधमा, अर्को एउटा कृष्ण पहाडी भन्ने जो नागरिक अगुवा भन्छन्, सडकमा आए 62-63मा पनि उनीहरूको एउटा छुट्टै सङ्गठन थियो, त्यति बेला नेताहरूलाई पनि सडकमा ल्याइयो, व्यवस्था परिवर्तन गर्नको लागि उहाँहरूको पनि महत्त्वपूर्ण योगदान छ भनिन्छ।
म
सानो उहाँले केही भन्नुभएको छ, म त्यो उद्धरण गर्छु, त्यसपछि अगाडि बढौँ।
होइन, मलाई चाहिँ कृपया होइन, मलाई चाहिँ यहाँले प्रश्न सोध्ने अगाडि यसबारे चाहिँ माफ गर्नु होला, मैले बोलेँ भने उनले जवाफ दिन्छन् र पर्दैन नि, मेरो हैसियतै छैन।
राक्षस
कृष्ण पहाडीको मेरो लागि चाहिँ केही हैसियतै छैन। म यो कुरा गर्दा पुष्पकमलको छ, उनले बोल्दा त उनको सङ्गठन छ, दल छ, होइन? उनले आजसम्म मेरो नाम लिन परेको छ र छैन नि त, मलाई आवश्यक पनि छैन। उनलाई मात्र भने होइन, उनी जस्ता अरू पनि छन्। त्यस कारणले मलाई चाहिँ कृपया यसमा मेरो टिप्पणी गरिरहन भ्याउँदैन। तपाईँहरूको त लिमिटेड टाइम कति लिने, 1 घन्टा ननागोस् भन्ने मान्छे हुँ, यहाँ 1 घन्टाभन्दा बढी लिन्छन्, 40-45 मिनट लिन्छु, लिनुहोस् है भन्ने गरेको छु आफूले। त्यस कारण त्यसलाई पनि सजग भएर माफ चाहिँ किन गरोस् भने आइसक्नुभयो, मेरो गेस्ट हुनुहुन्छ, अनि उनकोमा म टिप्पणी गर्न अहिलेलाई आवश्यक ठान्दिनँ।
मैले ठिक छ, मैले चाहिँ किन जोड्न खोजेको थिएँ भने
तर उनको विगत थाहा छ उनी के के थिए, तर म विगत हेर्दिनँ है, किनभने पछाडि जे कार्यक्रम गरे कोहीले सुधार्छन्, कोही बिग्रिन्छन्, होइन? पुष्पकमलले के के न गर्छु, रक्सी खानेलाई उहाँ कारवाही भाटाले हान्थे, पछि त रक्सी नखाइकन फ्रेसै नहुने भए, ब्लु लेभलै चाहिने भए यिनीहरूलाई चाहिँ। अब पछिल्लोलाई नै हेर्नु पऱ्यो नि त हामी, न त पहिला जुवा खेल्ने कारवाही गर्थे, अहिले जुवा खेलेर ती खाल बसाल्नेहरूसँग डोनेसन लिएर पैसा खाइरहेको हुन्छन्, पार्टी चलाइरहेको हुन्छन् भने उहाँको नगरौँ प्लिज, मैले नगरौँ भनेपछि नगर्ने।
हजुर, मैले चाहिँ यो किन सबैलाई जोड्या भन्दा नि सर, जस्तो हुन्छ म योभन्दा अगाडि जान्न, मैले एउटा सानो स्पष्टीकरण मात्रै।
अनि यो मैले यसरी किन जोड दिएँ भने यस्ता अरू पनि छन् हत्तुहरू, अनि साध्यै चल्दैन भनेर चाहिँ होइन। उनले आजसम्म मेरो नाम लिन परेको छैन नि त, होइन, परेको छैन नि, नल्याए नि मलाई आपत छैन, किन मेरो हैसियतै छैन। को हो र म न बाबुराम भट्टराई हुँ, न माधव नेपाल हुँ, न कोही हुँ, कोही केही पनि छैन नि, होइन। एउटा अरूले उनीहरूको त समय हुँदैन, होइन, उनीहरूले त यहाँ दिँदैनन्, अरूले उनीसम्मले दिन्छन्, उनी चाहिँ झन्डै झन्डै आफ्नो क्षेत्रमा म जस्तै अथवा मभन्दा माथि नै होलान्, अरू त आउँदैन नि। युट्युबमा आयो भने मेरो घट्छ भनेर कुनै पनि पोलिटिकल लिडर आउँदैन। हिजोको दिनमा टेलिभिजन सोमा एङ्कर भएका वा टक सोवालाहरू अहिले पाएपछि अनि अहिले चाहिँ उनीहरू कहाँ गएको देख्छु, उनीहरू पनि अर्को छ। हिजो उनीहरूले जुन जुन मुद्दा उठाउँदैन थिए, गणतन्त्रको बारेमा प्रश्नै गर्दैनथे, अनि यो सङ्घीयता यो के यो फाप्ला र भनेर प्रश्न गर्दैन थिए।
राजाको पुनर्बहाली होला भन्न गर्दैन थिए, अहिले बेरोजगार भए अहिले चाहिँ चलाइरहेको छन्, यही प्रश्न सोधेका छन्। सबलाई चिन्छु म चाहिँ, होइन? अहिले छैन नि त यो, होइन? तपाईँहरूलाई त कतिलाई, तपाईँलाई त नहोला, अरूलाई चाहिँ स्वाद आउला। मैले कसैलाई फेभर गर्न भने होइन, तिमीहरूले चाहिँ पत्रकारिता गरे होइन, अर्को आएपछि त गर्नुपर्छ, के अड भयो भने आउनुपर्छ। यस्तो गणतान्त्रिक मुलुकमा को मूर्ख रहेछ बा, राज संस्था चाहिन्छ भनेर पनि इन्टरभ्यू लिनु पर्थ्यो। तिमीहरूलाई सिकाएको, त्यसैले अहिले बेरोजगार भएर हल्लिएर, चाहे आधा अङ्ग्रेजी आधा नेपालीमा सोध, चाहे जेल लाएर कपाल सधैँ कालो बनाएर हेर, तर तिमीहरू सबलाई भने हो, होइन? This is the tough talk.
हो, यो अहिले माहौल छ नि राज संस्थाको पक्षमा।
मैले जानी जानी टफ टक भने हो, फेरि म अङ्ग्रेजी धेरै प्रयोग गरे होइन, सेन्टेन्स चाहिँ शब्द त कहिले कहिले आ हुन्छ, मैले जानी जानी गरे हो, मैले यहाँ भन्नै खोजे हो, मान्छेहरू इङ्गित गर्नै खोजे हो।
हजुर, जस्तो राज संस्थाको पक्षमा अहिले माहौल एकदम छ होइन, जताततै माहौल छ। राजा जहाँ जानुहुन्छ, अस्ति बागलुङ जानुभयो, पोखरा जानुभयो, जताततै माहौल बनिरहेछ। मैले अघि अगाडि जसको नामहरू लिएर उद्धरण गर्न खोजेँ, उहाँहरू राजनैतिक दलको कोही नेता हुनुहुन्थ्यो, कोही नागरिक अगुवाहरू हुनुहुन्थ्यो।
हजुर, हो हो।
भनेको उहाँहरूको सहयोग बिना, उहाँहरूको समर्थन बिना नेपालमा राज संस्था पुनर्स्थापित हुन सम्भव छ? मैले जोड्न खोजेँ यहाँ थियो कि सर, सम्भव छ त्यो?
एउटा चाहिँ के छ भने हसिना वाजेदले जनवरीमा है, पोहोर जनवरी, अब भने अहिले 14 महिना जनवरी पछि त्यहाँ चुनावको दौरानमा उनले हाम्रो 2/3 भन्दा बढी आउँछ भने पछि आए पनि, पछि अगस्तमै गयो, होइन?
हजुर।
5-6 महिनामै उनी त सत्ताबाट गएर भागाभाग गएर अनि उनले गुनासो गर्ने, 1 घन्टाको समय दिएको थियो, कपडा पनि भारत छिरेपछि मात्र किन्न पायौँ हामीले, टुथब्रस टुथपेस्ट सबै काइयो साइयो के के सबै किन्न भयो। उनले गुनासै गरेका थिइन्। भनेपछि कुन बेला के हुन्छ भन्ने हुन्छ। अहिले त जनताले कसरी जाने, म गएँ भने अरू आउँछ कि आउँदैन भने हुन्छ। त्यो माहौल बन्दैछ भने मेरो चाहिँ मैले भन्न खोजेको चाहिँ यो हो। त्यो बनेपछि अनि यहाँ आन्दोलन
भनेको बङ्गलादेश जस्तो अवस्था नेपालमा आउन सक्छ।
बङ्गलादेश जस्तो आउन सक्छ कि श्रीलङ्का जस्तो आउन सक्छ, तर कुनै अब एउटा न एउटा एक्सक्युज के एक्सक्युजै भएन भने यस्तै। अब यहाँ भन्यो राजालाई नजरबन्द भन्यो भने ए राजा भने एउटा मुद्दा पाए, त्यो अहिले कुन मुद्दाले जाउँ अन्तिममा चाहिँ सलाई कोर्दा फिल्मको कहाँबाट सुरु हुन्छ भन्ने कुरा आयो, त्यसलाई यहाँ कुर्या हुन्। त्यस कारणले यिनीहरूले पनि उनीहरूकोमा सायद नजरबन्द यस्तो गर्न त के सुनि भयो, सजिलो भयो नि त मान्छेलाई चाहिँ। राजालाई यसो गर्ने, यिनीहरूले त मुलुक बेच्छन्, यिनीहरूले हिजोको चप्पल लाएर आएको अहिले यसो भनेर त मैले भने आएन, यो हुन चाहिँ हो त मैले भन्नु परेको थिएन, अरूले भन्छन् नि त। यी सबैको पुष्पकमलदेखि अघि नै भने नि, यी पुष्पकमल सोपकमल सबै यी वामपन्थी भन्नेहरू, माओवादी भन्नेहरू, बादलदेखि लिएर सबैजना है, उहाँ वर्षमान पुनदेखि सबैजना हिजो चाहिँ उहाँ भट्टीमा जानुपर्ने यिनीहरूलाई र सित्तीमा खानुपर्ने, आज हाम्रा आउँदैछन् है भरे भनेर यहाँ रेकी गऱ्यो ओऱ्यो अनि गयो त्यहाँ खानु पर्थ्यो। अहिले त यहाँ ब्लू लेभल बाहेक अरू रुच्दै नरुच्ने होइन, लुगा यहाँ चाहिँ हिजो लागेको कुरो यो यहाँ पसिना आयो होला भनेर उहाँ गाडी मात्रै एसी छैन उनीहरूको, चला सधैँ हुँदैनन् है। हरेक कार मैले सधैँ किन भने छ उनीहरूको, विभिन्न गाडी चढेका छन्, विभिन्न अवसरमा विभिन्न किसिमले गाडी चढेका हुन्थे, कारण छ त्यसमा, यो सुरक्षाकर्मीलाई सोधे हुन्छ। त्यसकारण त्यस खालको माहौल र सेना त्यो बेलामा सेना चल्दैन, किनभने जनता नमार्ने भन्ने उसले त्यस किसिमको इमेज दिन्छ, इमेज है। अब हिजोका दिनमा भने 2-4 महिना अघिसम्म सेनाबाट केही आउँदैन थियो, अरूले पनि आएनन्। अहिलेका सेना प्रमुखभन्दा अरू नै बढी डाइनामिक भन्थे, होला पनि नहोला पनि। मलाई चाहिँ होला जस्तो लागेको थिएन, तर मैले जान्दिनँ सबै यी भन्दा। तर यिनको बारेमा यिनी आउँदै के अरे यहाँ चाहिँ राज संस्थाको पुनर्बहाली त गर्नै पर्छ भा भनेर पूर्व जनरलहरू उनीहरूले सशक्तवाला अलि नाम चलेका अनि भर्खर रिटायर भएका, यो बाहुनले केही गर्दैन भनेर भन्थे। अहिले चाहिँ होइन है, नपत्याउने खोलाले बगाउँछ भने अस्तिको वक्तव्य आएदेखि, अस्तिको वक्तव्य भनौँ उनकोले त्यहाँ आर्मीले चाहिँ युक्रेनबाट हामीले पाठ सिक्नुपर्छ भन्ने खालको त्यो अभिव्यक्ति आयो नि त।
हो।
अब पाठ सिक्नलाई जता व्याख्या गरे नि हुन्छ, त्यहाँ त सेक्युरिटी बढाउनु पर्दो रहेछ, हाम्रो डिफेन्स बजेट बढाउनु पर्छ भने पनि भयो, तर त्यो भन्न खोज्या हो जस्तो लाग्दैन। किन सानो मुलुक अनि शक्तिशाली छिमेकीहरू छन् भने उहाँ शक्तिशाली भने त सबै युरोप भइहाल्यो, नभए पनि नेटो त भयो नि त। नेटोमा त उहाँ क्यानाडा र अमेरिका नआए पनि त्यतिका राष्ट्र छन् नि त, छन् त छन् नि, क्यानाडा अमेरिका त आजको मितिसम्म छन्। त्यत्र नेटो हुँदा एउटा त्यो फोर्स भयो, त्यसपछि त रुस भयो। अहिले हालत के भयो त, हालत के भयो? अनि यहाँ अरूले भन्नु पर्दैन, म ठुलो विद्वान होइन, अरूलाई चाहिँ ध्यानै नदिने यो हरिलन्ठुहरू अनि विज्ञ भनेर हिँड्या मात्र। एकदम आधिकारिक च्यानलहरूमा लिखितमा पनि मैले नै युक्रेन वार 37 महिना अगाडि सुरु भएको, 36 महिना अगाडि मार्च 2022 महिने म रेकर्डमै छु, रसियाले हार्नलाई अफोर्ड गर्नै सक्दैन भनेर भनेको छु मैले। किन अफोर्ड भने यदि युक्रेनमा लडाइँ छेडिसकेपछि हार्यो भने उसको सुपर पावर स्टेटस जान्छ, हो सुपर पावर भन्ने जान्छ, सबले त हेरिरहन्छ खत्तम रहेछ यो त भन्छन् भने अहिले के हो, मैले बेली बिस्तारै लाउनु परेन।
रसियाको।
अनि यसलाई चाहिँ काहीँ राजदूत हुनुपर्ने, राजदूत भएर आएपछि अनि उहाँ परराष्ट्रविद हुनु पर्दैन है। यहाँ परराष्ट्र मन्त्रालयमा यहाँ म तपाईँलाई कहिले कहिले म जानी जानी पिन स्ट्राइप कोट लाउने अनि हरियो झिल्के कमिज लगाइदिने, यो अलि म्याच गर्न, तिमीलाई म्याच देखाउनलाई आयो हो, दौरा सुरुवाल लाऊ अनि हिँड अनि कुरा गर्न आऊ मसित। यो सबै परराष्ट्रवाललाई जो राजदूत भयो भने सहसचिव बा म चाहिँ अलिक सचिव हुन पाउने भन्ने पाइनँ भन्ने कि सचिव भइसक्योलाई ती 5-7 जना त मैले चिनेको छु नि, तिमीहरू सबलाई भने यसरी काँटा चबाउने यसरी उहाँ सुप खाने ठाउँमा चाहिँ सुप खाने चम्चा प्रयोग नगरेर अर्कै गर्छु के त, मलाई सोफिस्टिकेटेड रहन्छ भन्ला न त्यो अर्कोले, भन्नुहोस् न।
हजुर।
मलाई जे म्यान्डेट दिएको छ, जे ब्रिफ दिएको छ, तिमीहरूलाई यो टर्मिनोलोजी युज गरेँ मैले पनि दिएको छ, त्यही अनुसार त्योभन्दा नाग्दिनँ। ल्याङ्ग्वेज त्यो कसरी इन्टरप्रेट गर्न सक्छु र त्यो स्कोप बढाउन सक्छु र तिमीहरूभन्दा म बेटर सक्छु भनेर यहाँ यो विगतका 4-5 वटा परराष्ट्र सचिवभन्दा म पछाडि पर्दै पर्दैन, म लेखेर दिन्छु। किन ल्याङ्ग्वेजमा कमान्ड छ र यसरी यसरी अरूले डिल गरेको थियो भने जति पनि भन्न आउँछ, तर यो कतार जाने, यो कहाँ गर्ने, यहाँ कहाँनिर सही आऊ त्यहाँ, यहाँ त आउँछ नि, त्यहाँ त उपसचिव बराबरको आउँछ नि त्यहाँ, अनि त्यसैलाई गरौँला नि, मलाई के बित्या छ। परराष्ट्र मन्त्री भयो भने त सहसचिवै आउँछ नि, सचिवै आउँछ नि त, होइन?
सर ल हामी करिब करिब अन्तिममा छौँ। जस्तो हजुरले भनेअनुसार चाहिँ बङ्गलादेश स्टाइलमा जान नि सक्छ भनेको।
आन्दोलन हुन्छ हगि, अनि यहाँ नयाँ किसिमको सिचुएसन भड्क्यो भने सेना आउँछ त्यो बेलामा। नयाँ किसिमको भने अब नजरबन्द गर्यो के भयो राजालाई भनेर केही कुरा आयो भने बेर छैन यो।
ए
अनि यसै गरी चाहिँ मलाई अन्दाज त पहिलालाई अहिले बढी विश्वास भयो, अनि आजै भने हो मैले है। अनि तर सेना आउँदैन यदि गोली चलाउनलाई चाहिँ, नत्र यिनीहरू बलियो भने चाहिँ लोकतान्त्रिक गोली भन्थे। अब उहाँ मधेस आन्दोलनमै नै उहाँ 63को आन्दोलनमा भन्दा बढी मान्छे मर्या होइन, झन्डै डबल डेढी मर्या छन् त्यहाँ चाहिँ, होइन र? त्यो लोकतान्त्रिक गोली हो त्यो बेला चाहिँ। अहिले त्यो लोकतान्त्रिक गोली भन्दामा किन भोलिका दिनमा के गर्छन् भन्दाखेरि नेपाल अस्थिर छ, भोलिका दिनमा त हामीलाई नै पाता कस्छन् भन्ने छ, सेनाले नै बुझेको छ, कारण त्यो हो भन्ने छ मलाई चाहिँ। नेपालीको टाउको माथि गोली हान्ने नहान्ने त्यो किसिमले प्रेरित कुनै पनि निकाय नेपालमा छैन, चाहे सर्वोच्चमा होस्, चाहे संसदमा होस्, चाहे सुरक्षा निकायमा होस्, छैन। त्यो संवेदनहीन छन् यिनीहरू सबै ठाउँमा
नेताहरू नै थर्कमान भइसके क्या। जस्तो हिजो वामदेव गौतमले के बोलेछन् भने राजा आयो भने हामी जेल जानुपर्ने हुनसक्छ है, हामी जेल जान सक्छौँ भन्ने किसिमको, त्यो किसिमको डर छ उनीहरूमा।
छ। अब मैले चाहिँ अब भोलिको दिनमा हाम्रो त पछि पछि भेट्या होला, म धेरै किन अरूले कमेन्ट गरिसक्नुभयो, अरू टिप्पणीकार मभन्दा सशक्त किसिमले गर्न सक्ने, मभन्दा धेरै पटक त्यस्ता टिप्पणी गर्न सक्ने, तैपनि भावी दिनमा सकभर नआओस् भनेर अनि म पनि दोहोऱ्याउँछु। वामदेव गौतमको विगतमा हेरे हुन्छ, विगतमा राजा टिका लाउनु किन गएको तिमी भन्दाखेरि होइन किन नलाउने, मन्त्री भइसकेपछि त जानु पऱ्यो नि भने यिनले, पछि पार्टी यिनीहरूले फुटा हुन् होइन। अनि पछि चुनाव हार्दा हार्दा हत्तु भएर ताननीय भएर गए, अनि अप्पर हाउसबाट पनि उहाँ समेत के अरे अप्पर हाउसबाट पनि म राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री हुन पाउँछु भने यस्ता लोखर्केहरूको कुरा गरेर हुन्छ।
संशोधन गरेर प्रधानमन्त्री
उनको छविले पनि देख्छ, एकदम एउटै निष्ठामा गयो भने उनी गणतान्त्रिक विचारको हो, पहिलेदेखि हो भन्यो भने त्यसलाई म मान्छु।
तर त्यस्ता खालका सधैँ नै निरन्तर रूपमा गणतान्त्रिक विचार राखेर आउनेहरू पनि फेरि यो त राजावादी हो, हिंसा पनि भन्दैन, यसलाई पनि म आफ्नो ठाउँमा मान्छु भनेर चाहिँ एउटा माइका लाल निस्किया छैनन् कम्युनिस्टहरूमा। यो पनि सुनाउँछु।
अँ
कङ्ग्रेसहरू भन्ने त अर्को यहाँ पतरीहरू हुन्, यो भन्न केही डर यहाँ उहाँ छैन।
अँ
के कारणले भने हामी परिपक्व भन्छन्, तिमीहरूकै उमेरका हाराहारी हुन्, घोषित उमेर हो भने बाउरामै मेरो भट्टराई मेरा भाइ हुन्, घोषित उमेर भन्ने गरेको छु। यिनीहरू सबै एसएलसी जाँच दिने बेलामा पाए 13 वर्ष भन्ने, 9 भए 15 वर्ष राखेपछि अनि 15 लेख्ने, फर्म भर्ने बेलामा 15 भन्ने हो।
ए
आज सुनाइदिएर हुन त कटुवालहरू त 11-12 वर्षमा पास भएछन् एसएलसी, त्यो अर्कै छोडौँ।
हजुर।
आर्मी चिफहरू उनीहरूलाई नि भन्न नि केही गाह्रो छैन नि। यो चाहिँ किन भन्यो भने यस्तै सन्दर्भ आम जनतालाई एजुकेट गराउनु त सोध्नु भन्नु पऱ्यो नि जज साहब, अनि त्यसै कारणले भने हो। अनि मैले केही खाइदिए त छैन होइन, उनीहरू सेकेन्ड म्यान हुँदाखेरि नै मैले भेटे हो, राम्रै पनि हो होइन, तर उनको भूमिकाहरूमा केहीमा केही त्रुटि भयो भनेर अनि केही कुरा गरे मात्र हो मैले चाहिँ यो कटुवाल जज साहबको।
सर ठ्याक्कै हामी अन्तिममा छौँ। अन्तिममा यो कहिलेसम्म चाहिँ यो माहौल छ नि जुन अहिले देखिएको, यो माहौलले परिवर्तन कहिलेसम्म ल्याउँछ र यो कहिले चाहिँ परिवर्तन हुन्छ, तपाईँले देखेको चाहिँ के हो?
मैले यसमा जुन किसिमको माहौल बन्यो त्यो सबैलाई हेर्दाखेरि यो असार साउन कट्दैन भन्ने कारण के हो यो, अनि के कारणले कट्दैन भनेर भन्दाखेरि त्यसपछि दसैँ आउँछ, तिहार आउँछ है, अनि यिनीहरूले मान्छे बटुल्न सक्दैनन्, दसैँ तिहारमा नगर्ने भन्छन्।
82को।
अनि त्यसपछि अब यो बाली भित्राउने बेला भयो कहाँ मान्छे पाउनु भन्छन्। र अहिले चाहिँ भ्रष्टाचारले लिप्त भएको जम्मै निकायहरू, नेताहरू, अनि उनीहरूको बारे प्रशस्त चर्चा भइरहेछ, परिचर्चा भइरहेछ। अनि त्यही बेलामा अनि यिनीहरूले त्रुटि अनि केही गर्न सकेन, रोजगारी बढ्दैन। ए युवराज खतिवडा उनी अर्थमन्त्री भएर 5 वर्षमा 5 लाख युवा रोजगारी भनेको थिए, कोही केही नापेन, मैले नाप्दैन भनेको थिएँ, म अर्थविद होइन, केही पनि नाप्दैन, वर्ष 1 लाख होइन 50,000 गरे नि हुन्छ भने, अहिले त 25,000 पनि गर्न नसक्ने भए। अर्थविद टिका लाएर उनी त टिका लाएर बने होइनन्, उनी आफ्नो फिल्डमा छन्, तर फिल्डमा छन् भन्दैमा सबै आर्थिक क्षेत्रमा सबै मैले ढाक्न सक्छु भन्यो भने भुत्रो भनेर मै भनिदिन्छु। तर हुन् उनी चाहिँ त्यो क्रेडेन्सियलै नभए होइनन्, त्यहाँ कैयौँ गभर्नर भएका छन्, कहिले मोनिटरी इकोनोमिक्स भन्ने शब्द पनि निकालेनन् पढाउँदाखेरि। अब गभर्नर बनिदिए, अब अरूको कृपा हो बनिदिए, अब योभन्दा चाहिँ स्वाद आउला युवराजहरूलाई, यो त हामी त राष्ट्र ब्याङ्कै हुनु पनि हो, हामीभन्दा त धेरै ज्ञान छ नि त। तर उनीहरू अब उनको त त्यस्तो भूमिका खास सशक्त किसिमले होइन भने अर्का त के गति र है। यसले खालि के देखाउँछ भने ज्योतिष पनि होइन, केही पनि होइन, अहिलेको माहौल बनेपछि जताततै अनि मान्छे थकित पनि हुन्छन्, अनि अलिक त्यसपछि अनि नयाँ फेरि जेनेरेसन तयार गर्नुपर्छ। त्यसैले मलाई चाहिँ अब पर जाँदैन। अनि यसो भन्न पर्दा यो असारसम्मै अथवा यो पानी पर्ने भने वर्षा भने वर्षा त्योभन्दा अगाडि भएन भने अनि अब कहिले कहिले होला, तर आशा चाहिँ मर्छ। अनि आशा मर्छ भने चाहिँ म अरू जस्तो होइन, तपाईँले आशा मर्छ भन्नुभएको थियो तपाईँले भने म त त्यो आफ्नो रेकर्डमा हो, मैले भने हो, ग्यारेन्टी त मैले भनेकै होइन भन्ने हो होइन।
भनेको अब
अनि म राजनीतिक कर्मी त भन्छु, म नारायणी सफा गरिरहेछ अनि अब भोलि नै त्यहाँ प्रवेश गर्ने भनेर भनिदिइहाल्थेँ नि, कहिले पनि मैले भनिनँ, त्यो चाहिँ थाहा छैन
आशा मर्छ भनेको फेरि पुनर्स्थापित सम्भावना गाह्रो हुन्छ, जटिल हुन्छ भन्ने हो।
कुन चाहिँ होइन। जटिल अहिले पनि भयो भने मान्छेले हुन्छ हुन्छ होला। अहिले त कति नेपाली राजावादीहरू त जो चाहिँ तपाईँले यसो गरिदिनुहोस्, यहाँ आइदिनुहोस् त जुलुसमा भने आउँदैन, बरु 5,000 रुपियाँ दिन्छु भन्ने छन्, लाखौँ छन् त्यो चाहिँ भने। अब आशा जागेको बेला त त्यो हालत छ भने है, अब हो त्यहाँ एकदम त्यहाँ सिन्दुरे यात्रा गर्न थाल्यो भने चाहिँ आउँछन् त्यहाँ व्यापारी स्यापारी सबै, किनभने भोलि त फेरि ठेक्कापट्टा खानलाई अर्को ग्रुप आउनु पऱ्यो नि फेरि होइन, राजदूत बन्न अर्को ग्रुप आउनु पऱ्यो होइन, त्यहाँ नै मारामार हुन्छ त्यो त। अनि यसमा कम्तीमा तिनवटा टोलीले हामी अब यो योजना बनाउने, यसो गर्ने, यसो गर्नुपर्छ भनेर गरेका छन्। मैले कम्तीमा तिनवटा किन भने अरू पनि होला, मैले जम्मै ज्ञान त मेरो छैन, जम्मै ज्ञान भएको त जम्मै यही दलमा छन् क्यारे, उनीहरूको हालत यस्तो पारे मुलुक भनेपछि तिनवटाले यो क्षेत्रमा यो, यो क्षेत्रमा यो, यो क्षेत्रमा हो भनेर गरेका छन्। डिटेल मलाई थाहा छैन, तर एउटा कमन फ्याक्टर यो तिनटैमा चाहिँ के छ भने छानबिन समिति बनाउनुपर्छ, आयोग त्यसमा एकदम सबल, निर्भीक, र नाम चलेका प्रतिष्ठित व्यक्तिहरू समावेश हुनुपर्छ। निष्पक्ष किसिमले जो जस्तो भए पनि, जो परे पनि उनीहरूलाई अनुसन्धान गर्ने, भ्रष्टाचारमा यो क्षेत्रमा को को संलग्न छन्, के के छन् भनेर गर्ने भन्ने छ र हुनुपर्ने नि त्यही हो। अनि त्यो गर्यो भने जनतालाई राहत हुन्छ अरे। यस्ता त कारवाही पऱ्यो भने तुरुन्त रोजगारी त रातारात दिनु सकिँदैन होइन। अब त्यहाँ रोजगारी कसरी गर्ने, के गर्ने बनाछन्, राम्रो छ छैन उनीहरू हेर्नु, लागू गर्नु सक्छ सक्दैन उनीहरू हेर्नु। ह्युमन राइट्सको कुरालाई म अहिले पछि पछि गरौँ, ह्युमन राइट्सको त गइसक्यो, आइसिसीले केही नाप्न सक्यो, नेतान्याहुलाई उहाँ वारेन्ट जारी गरेर त केही नापेन। उहाँ सबभन्दा पहिलो उसले स्कुलका बच्चाहरू त्यहाँ मारिएलान् भनेर सेफ साइडमा लाँदाखेरि ह्युमन राइट्स भायोलेट भनेर पुटिनको विरुद्ध आइसिसीले वारेन्ट जारी गरे हो नि त। अब उसले त्यही देखाइदियो, अनि देखाइदियो भने मैले जानी जानी अडे लोप्पा देखाइदियो भन्नु, अरू भन्नु भएन। अनि किन त्यसो भने उहाँ अमेरिकीहरू भेट्या भेटै छन्, मोदीसँग भेट्या भेटै छन्, फेरि पुटिनले भेट्ने रे, पुटिनले होइन ट्रम्पले भेट्ने रे, कहाँ गयो आइसिसी? अब त लोप्पो खुवाइदिन्छन् सबैले, के नाप्छौ तिमी भन्ने।
यो सबैतिर यस्तै छ होइन त?
आइसिसीबाट विथड्र गर्छन् अब त, यो त अर्को पार्ट हो, आइसिसीबाट तिमी हामी सदस्य हुँदैन तिम्रो चाहिँ भन्छन्।
सक्यो त्यस।
अनि ऊ मृत्युदण्डलाई अध्यादेश ल्याउँछन्। अनि यही सन्दर्भमा अरूले अध्ययन गरेका छन्, सबै सस्पेन्ड हुन्छ यहाँ न्यायालयदेखि सबै दलको उहाँ बुइ चढेर आउने न्यायालयमा, अनि को अनुसार को गर्ने भनेर, अनि को अनुसार को भनेर यही केपी ओलीले नै गुनासो गर्छन् आफ्ना नजिकका मान्छेहरू आउँदाखेरि महिनौ महिनौ भइसक्यो, हरिकृष्णले पैसा चाहिँ बनाए, म सहयोगै गरेनन् रे, अनि सपना मल्लले नै गरिनन् रे भनेको थियो। यो मैले केही साथीहरूसित कुरा गरेको यस्तै तपाईँहरू जस्तै अनलाइन टेलिभिजनमा गर्दा गरे केही समय भएको थियो। हालै चाहिँ अब सपना मल्लबाट नि कहाँ चाहिँ मलाई पनि प्रेसर आएको थियो भनेका थिइन्।
हो।
त्यस कारणले उही उहाँ स्याल कराउने र कुखुरा हराउने जस्तै केपी ओलीले यसो भने भनेर आफूले भने, यहाँ यसो भनेर अरू कसले दियो होलान् र शेरबहादुरले दियो होलान् कि पुष्पकमलले दियो होलान्, माया लाग्छ केपी ओलीले दियो होलान्, बाँकी कुरा त उनीहरूले जवाफ दियो।
ल सर, ठ्याक्कै हामी निष्कर्षमा जाँदा चाहिँ तपाईँले भनेको ठ्याक्क निष्कर्षमा जाँदा अबको 3 महिना भनेको अहिले हामी चैतमा छौँ, वैशाख जेठ असार, यो 3 महिनामा
साउनको वर्षा सुरु हुने अगाडि
भनेको 4 महिनाभित्रमा परिवर्तन भइसक्ने सम्भावना प्रबल छ।
अति छ, प्रबल मात्र नै होइन अति छ। अब कतिले त ज्योतिषहरूले असारसम्म भनेका छन्, जगमानजी जस्तो हो एकदम उहाँ त प्रबुद्ध व्यक्ति हो नि त है, उहाँहरूले पनि केही आशय केही आभास पाएर भने हुनुपर्छ। त्यो अहिले राजावादी समूहहरूका अगुवाहरूले यो त्यसै भनेका छैनन् भन्ने मेरो अन्दाज, किनभने अब त हुन्छ हुन्छ भन्ने के आभास, तर फलान टाइममा हुन्छ यसो गर अब यसरी भनेर राजा ज्ञानेन्द्रले भनेका छैनन्, यिनीहरू कसैलाई पनि यही यसै गरी भनेका छैनन् है। हाउभाव विभिन्न स्रोतबाट उनीहरूलाई भयो कि अब चाहिँ परिवर्तन हुन्छ अनि यही टाइम हो भन्ने अन्दाज।
र त्यो यो टाइममा भएन भने गाह्रो हुन्छ परिवर्तन।
अति अति गाह्रो। अनि अति गाह्रो भने चाहिँ अहिले जो जो अगुवा छन् नि उनीहरूभन्दा अगाडिदेखि नै जम्मैजनादेखि अगाडिदेखि नै राज संस्था जरुरी छ भनेर, अनि त्यो भन्नेमा अगाडिमा चाहिँ उहाँको पनि त्यही विचार हो, तर उहाँले सायद त्यो बेलामा मञ्च पाउनु भएन होला, विचार त उहाँको पनि त्यही हो, बालकृष्ण नेपाली, नत्र त उहाँले हेरे हुन्छ नि, म त पहिलेदेखि हो थाहा छ नि उहाँहरूलाई, अरू त पछि आयो नि, तर पछि आए पनि मेरोभन्दा बढी योगदान छ है उहाँहरूको।
ए हो,
म त कुनै त्यो अभियन्ता भएर नि गएको होइन, म पत्रकारै हुँ, म त त्यो पत्रकार भन्ने अनि प्रेस चतारीको सदस्य हुने, अनि दलको टिका लगाएर प्रेस काउन्सिलमा पुग्ने वा प्यानल दलीय प्यानलबाट चाहिँ पत्रकार महासङ्घको पदाधिकारी हुने मान्छे होइन म चाहिँ। भन्ने बेला जे भन्न मुन्टो उता फर्काऊ, त्यो मुन्टो उता फर्काउँदैन भने त यसरी बोल्नु पर्थ्यो र अरू नै परेर यहाँ झन्डा बोकेर हिँडिहाल्थ्यो नि त। यो चाहिँ मैले पटक पटक किन दोहोऱ्याउनु पर्छ, म भने त्यो पो। अनि यो उमेरमा यो अनुभव बटुलेर तिमीहरूकै नाइकेहरूको बारेमा यतिको आलोचना गर्न सक्नेले तिमीहरूसित त यहाँ हुत्तु भएर हिँड्ने कुरो छैन नि भन्दाखेरि मलाई अति यो सम्भावना बढेको नै लाग्छ। ग्यारेन्टी त म आफ्नै नै यहाँले यो अपलोड गरेपछि हेर्न पाउँछु कि पाउँदैन थाहा छैन, ग्यारेन्टी त नमरिन्छ कि के थाहा रे, उहाँ त अझ 5-7 वर्ष त बाँच्न पर्ने भन्ठान्नुहुन्छ, 5-7 भने त धेरै होइन अब चाहिँ।
हामीलाई अझै धेरै लाग्छ 5-7 भन्दा पनि।
हो,
तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।